नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज हाम्रो रामपुकार यादव, उहाँको पनि पिताजीदेखि धुलाबारी मोडमा राजमार्ग बन्दै गर्दा सुरु गरेको फल दोकान आज प्रगतिको पथको शिखरमा पुगेको छ। हेर्नुहोस्, यहाँ नासपाती छ, यहाँ आम छ, यहाँ ड्रागन फ्रुट्स छ, उता अङ्गुर छ, कालो अङ्गुर, सेतो अङ्गुर अनि स्याउ। अब यहाँ मिष्ठान्न प्रकारका नाना प्रकारका के के हो के के यहाँ झिलिमिली छ। पर गाडी कुदिरहेको छ राजमार्ग। हेर्नुहोस्, यति रमणीय स्थल छ नि पूजा कम्प्लेक्सको अगाडिपट्टिको भागमा है। पर पर अग्ला अग्ला भवनहरू छन्। ल रमणीय, यहाँ जाउँ जाउँ एकदमै हेरौँ हेरौँ लाग्ने खालको ठाउँ छ। यता उता पनि हरियो कार्ड बसेको छ, उता पर गाडीहरू लागेका छन्। यो धुलाबारी मोडको कुरा हो। हेर्नुहोस्, अब यता अगाडि हेर्दै जाउँ है के के रहेछ। अब यहाँनिर चाहिँ एकदमै रमणीय छ नि। फेरि यसको प्रोप्राइटर को हो, के हो, कस्तो हो, कसरी चल्दैछ भन्ने कुरा म बिस्तारमा देखाउँछु। यहाँ माथि हेर्दै जानुहोस्, यहाँ माथि स्याउ सजाएर बाबा ड्रागन फ्रुट चाहिँ नि त्यहाँ छ, त्यहाँ बेदाना छ, त्यहाँ आम छ, त्यहाँ पर बिस्कुटहरू। आम्मा कहाँ दिल्ली बम्बईमा जस्तो लाग्छ क्या, यसो हेर्दै जाँदा कहाँ हो कहाँ जस्तो, कस्तो न कस्तो। तर धुलाबारीकै कथा हो है यो। यता पनि त्यस्तै सजाएर आएको छ, को हो सजाउने मान्छे। फेरि यताको पनि म अलिकति देखाइहालेँ। ल अब यहाँ पनि त्यस्तै छ, यो हेर्नुहोस् त। अब बिस्कुटका भेराइटी पनि कति छन् कति, यहाँ नाना प्रकारका आइटमहरू छन् नि। हेर्नुहोस् यहाँ, त्यो भनेर साध्य छैन नि के के छन् भन्ने कुरो म अहिले त्यहाँ सोधेर तपाईँहरूलाई बताउँछु। ल यस्तो छ, यो पसलमा नपाउने केही पनि छैन। खाद्यान्न चिज खाने पदार्थहरू चाहिँ राखेको छ। र अब यहाँ नाना प्रकारका पसल पछाडिपट्टि यहाँनिर फेरि यहाँ हेर्नु, यो हेरौँ त, यहाँ त कति आइटम छ।
दुध, दही, घिउ, पनिर।
यहाँ नाना प्रकारको यहाँ दही हुन्छ कि घिउ हुन्छ कि दुध हुन्छ कि अब पनिर हुन्छ कि के के हो के के नाम भनेर साध्य छ। यहाँ बोतलमा उहाँहरू त सर्बतहरू यस्तो छ क्या। अब यो पसलको मैले आज मात्रै रहस्योद्घाटन गर्दैछु।
अलिकति अगाडि जानु नि, फ्रिज पनि देखाइदिनु।
यता पल्लोपट्टि पनि रहेछ नि त यहाँ। ए लौ, यहाँ पो रहेछ त कुरा त। ल ए हेर्नुहोस् त, यहाँ फ्रिजमा, ए यहाँ पर हात धुने ठाउँ पनि नाना प्रकारको यी बनाउने।
ताजा फलफुलको जुस।
ए यहाँ ल के के रहेछ के के। यहाँ त फिज बनाएर एकदम सर्बत बनाएर पनि खुवाउने चलन रहेछ नि यहाँ। यो देखेँ। ल अब म यता आएँ। अब बिस्तार बिस्तार बिस्तारै देखाउँदै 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 आएर लास्टमा यो के हो, कसरी भएको छ, कहाँ छ। ल साहुजी यहाँ हुनुहुन्छ। ल नमस्कार हजुर।
नमस्कार।
हजुर, त अब यो पसल कहिलेदेखि खोल्नु भएको?
यो पसल दुर्गा पूजामा सुरु गरेको, यसपालिको दुर्गा पूजा।
ए यसपालिको दुर्गा पूजामा? हजुर। अनि यहाँ त तपाईँको त एकदम प्राचीन कालको इतिहास छ। तपाईँले चाहिँ अब यो प्रारम्भ गर्दै गर्दाका पुराना सम्झनाका कुराहरू अलिकति बाबुबाजेका कथाहरू पनि थोरै भन्नु न, कस्तो छ, कसरी यो सुरु भयो होला यो धुलाबारी, कल्पना गर्नुहोस् त।
सानोमा म एकचोटि आएको थिएँ यहाँ, अनि त्यति बेला समथिङ 25 वर्ष पहिला।
कति सम्मतमा होला? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 35,
35 वर्षमा चाहिँ धुलाबारी आउनु भएको थियो।
म 35 वर्ष उमेर पुगेँ। सानोमा 4-5 क्लास पढ्दाखेरि आएको थिएँ। अनि त्यति बेला हजुरबुवा चाहिँ यहीँ दोकान गर्दै हुनुहुन्थ्यो।
हजुरबुवाको नाम भन्नु।
हजुरबुवाको नाम श्री नन्दु यादव, राईजी, यहाँको मान्छे राईजी राईजी भन्नुहुन्थ्यो।
नन्दु यादव हो हो। अनि बुवाको नाम?
बुवाको नाम श्री रामपुकार यादव।
रामपुकार यादव हो। रामपुकार यादवलाई चाहिँ धेरैले चिन्छन्, नन्दु यादवलाई अलिक कमले चिन्छन्। तर रामपुकार भनेपछि, रामपुकारको बुवा भनेपछि अनि बल्ल सबैको दिमागमा फुर्छ।
बुवालाई चाहिँ सबै।
सबैले चिन्छन्। तपाईँहरू कति भाइ हो?
म 3 भाइ।
धुलाबारीमा कतिवटा पसल छन् यो खालका?
यो खालको दुईवटा पसल छ।
दुईवटा पसल छ। अनि अहिले पछाडि चाहिँ नि होटल पनि त तयारी लिँदै गरेको छ अरे भन्ने सुने नि त हो।
10 दिन पहिला मैले मिठाईको एउटा पसल होटल ओपनिङ गरेको छु।
पहिला। अनि अब अहिले तपाईँले यस्तो यो लगानी, कति लगानीमा यतिको पसल खोल्न सकिँदो रहेछ? कति लागत हुन्छ हौ यतिको पसल खोल्न?
यतिको पसलको लागत समथिङ
कति पेटी चाहियो होला?
8 लाख जति लाग्छ।
ए 8-10 पेटीको खेला हो यो। हो।
अब तपाईँलाई चाहिँ अत्यन्त धेरै गर्नुभयो, त्यहाँ बसेर नोकरी पनि गर्न सक्ने क्षमता तपाईँसँग छ, मलाई थाहा छ। तपाईँले पढ्न पनि थुप्रै पढ्नुभयो, त्यो केटाले नोकरी गर्दैछ पनि भनेको सुनेको थिएँ बुवासँग मैले। तर यो यहाँ आएर यसरी पसल गर्नुहुन्छ भनेर मैले त्यो सोचेको पनि थिएन क्या। भाइको नाम चाहिँ?
मेरो नाम कमलेश यादव हो।
हो। अब तपाईँले यो भाइको नाम चाहिँ के हो अर्को?
अर्को भाइको नाम त्यो पर पसलमा बस्छ, सतीश कुमार यादव।
त्यहाँदेखि अर्को भाइ पनि छ नि,
अर्को भाइ मिथिलेश कुमार यादव माइला, त्यो चेन्नईमा छ।
त्यो चाहिँ उहाँ घरमा। ए चेन्नईमा के गर्छ?
त्यो चेन्नईमा 5 स्टार होटलमा कारिगर हो त्यो।
बाफरे, 5 स्टार होटलमा।
5 स्टार।
अनि तपाईँहरू त यो व्यवसायको बारेमा त तपाईँको जन्मदैको संस्कार भने जस्तो हो होइन? अब यो पसल गर्दै गर्दा तपाईँको अहिले मन सन्तुष्टि छ नि, यहाँ ग्राहकले राम्रो सेवा पाइरहेछन् नि?
पाइरहेछ।
ल अब तपाईँले दर्शक श्रोतालाई तपाईँको पसलमा के के छ भनेर लु भनिदिनु त, आइटम सुनाइदिनुहोस् अब तपाईँले पट्ट एउटा एउटा गरेर।
अहिले त फ्रुट मध्येमा सबै छ, सिजनको पनि छ, बिना सिजनको पनि छ, अब चाइनिज फ्रुटहरू पनि छ, विदेशको सबै छ।
हो हो, कहाँ कहाँको सामान चाहिँ आउँछ तपाईँकोमा?
सामान त अब प्राय चाइनिज यहाँ बढी चल्दो रहेछ,
चाइनिज सेम सामानहरू, अनि भारततिरको पनि सामान छ, नेपालको पनि होला कतिपय।
भारतीय पनि छ, नेपालको सिजनको सामान छ।
हजुर। अनि यहाँको सामानको त धेरै प्रचार छ, किनभने मैले सुन्दछु कि त्यहीँ जानुपर्छ, त्यही पसलमा जानुपर्छ भनेर बाटोमा पनि सुनेको छु धेरैजनासँग होइन। अब मलाई त यहाँ नआइकन चित्तै बुझ्दैन, यसो हेर्छु, यो हेरेर जाँदा पनि त्यसै अगाइन्छ, मलाई किनिरहनु खाइरहनु पर्दैन क्या, म त हेरेरै अगाउने मान्छे परेँ। र तपाईँको पसलबाट मैले धेरै चिज प्रयोग गरेको छु। एकपटक मलाई याद छ, त्रिफलाको भवन बनेको बेलामा एकजना ठेकादार थियो, अनि उहाँले आउनुभयो र पर थियो पसल, गोपाल मेडिकलको यता पूर्वपट्टि भाइले चलाउँदैछ नि, त्यो पसलमा लगेर उहाँले के भन्नुभयो भने, फलारी बुवा हजुरलाई चाहिँ के भने, रामपुकारजीलाई भनेको उहाँले तपाईँको बुवालाई कि दिनको 1 किलो आम दिनु उहाँलाई, त्यो 1 किलो 40 दिनसम्म एक मनको पैसा म दिइहाल्छु, एक मनको पैसा दिन्छु, तर उहाँले दिनको 1 किलो लानुहुन्छ है, त 40 दिनसम्म दिन सक्नुहुन्छ भन्दा के दिइहाल्छु नि फलारी बुवाले त म आफै त्यसै दिने मान्छे हो, अब तपाईँले दियो भने त मलाई त झन् सुविधा भइगयो नि भन्नुभयो। अनि त 40 दिनसम्म मैले आँप लगेँ, कहिले सुर्जापुरी आँप दिनुहुन्छ, कहिले मालदह दिनुहुन्छ, त्यो आँपका कति भेराइटी छन् मैले जम्मै खाएको छु। लगेर त्यो कोया फ्याँकेको ठाउँमा उम्रिएको त्यो बगानै भएको थियो र त्यो याद आउँछ मलाई। अनि बुवा, हजुर बुवा बसेको बेला पनि मलाई याद आउँछ कि तपाईँको पसलको। र उहाँ चाहिँ के भने यहाँ पहिले आएर चाहिँ दोकान गर्नुभन्दा पहिला उहाँले चाहिँ नि गाउँमा गएर हलो जोतेको कथा छ। हाम्रो रघुवीर बुढाथोकीको भनेको केशव कुमार बुढाथोकी नेपालको टप मान्छे, उहाँको गएर खेती गर्नुभयो। खेती गर्दै गर्दा हिलाले खुट्टो खाएर जम्मै एकदम खेती गर्न नसक्ने रहेछु भनेर आएर रामायण भन्ने एकजना बिहारी, उहाँको यहाँ तल पसल थियो, त्यहाँ आएर उहाँले एउटा सिल्भरको थाली माग्नु भएको छ, अनि एउटा चक्कु लिएर काँक्रो किनेर अनि काँक्रो यसरी चिरा बनाएर टाउकोमा भातमा बोकेर अनि काँक्रो बाँड्दै बाँड्दै किरा किरा काँक्रा काँक्रा भनेर सब सप्लाई गरेँ मैले। त्यसरी सुरु गरेको भनेर मलाई हजुरबाले सुनाएको कथा मैले उहाँले आफै भनेको हो मलाई त्यो कुरा होइन। त्यो दिन सम्झन्छु। काँकरभिट्टा पनि तपाईँहरूको पसल थियो। फल फ्रुटमा मेची नगरमा अर्को 1 नम्बर पसल हो यो।
बुवा काँकरभिट्टा मात्रै होइन सर, मेरो पोखरामा पनि पसल थियो नि त, पोखरामा पनि थियो।
ए पसलमा थियो? आम्मामामामा, पोखरामा चाहिँ कहाँनिर थियो?
हजुर, 30 वर्ष पहिला हाम्रो पोखरामा ठुलो पसल थियो नि, बुवाले गर्नुभएको त्यहाँ।
बाफ्रे, बुवाले पोखरामा पनि बस्नुभयो।
हजुर, पोखरामा पनि।
आम्मामा। अनि काँकरभिट्टामा रामप्रसाद दाहालजी सँग हाम्रो चाहिँ नि ऊ भएको थियो, त्यति बेलाको कुरा मलाई याद आउँछ क्या। र तपाईँले यो साह्रै राम्रो काम गर्नुभयो र यो पसलको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना गर्छु। अनि दर्शक श्रोतालाई अब म के भन्न चाहन्छु भने सबैभन्दा राम्रो र सबैभन्दा सस्तो यही पसलबाट प्राप्त हुन्छ भन्ने विश्वास म दिलाउन चाहन्छु। त्रिफला युट्युब च्यानलबाट बोल्दैछु र म अहिलेको ट्याक्क भन्दाखेरि यही चिजलाई चाहिँ मैले लाइक गरेर प्रशस्त रूपमा गर्नेछु र 9 मिनट 32 सेकेन्डको 9 मिनट 35 सेकेन्डको भिडियो बनाएको छु र यो भिडियोलाई सम्पूर्ण दर्शक श्रोताहरूले फलफुल खाने यो फ्रुट्सको आइटमलाई मन पराउने श्रोताहरूले मात्रै होइन, समग्र दर्शक श्रोताहरू सम्पूर्णले यसमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
र यो धुलाबारी मोडमा पूर्व बस स्ट्यान्डनेरि चाहिँ यता पूर्व पश्चिमपट्टि पूजा कम्प्लेक्सको कर्नरमा यो पसल छ नि है। हजुर, तपाईँहरू सबैलाई मैले यो अवसर सुविधा घर बसी बसी अध्ययन गर्नका लागि कहाँनिर रहेछ भनेर म यहाँ फोन नम्बरसहित राखिदिनेछु। हजुरको सम्पर्क नम्बर बताउँ।
9816 63 61 13 12।
9816 63 61 13 12। ल।
दोकानको नाम सस्तो फुड सेन्टर।
हजुर।
सस्तो फुड सेन्टर पसलको नाम हो।
सस्तो फ्रुट सेल।
सेन्टर।
कति राम्रो, सस्तो फ्रुट सेल। ओ पर बनाउँदैछ नि पर ऊ बहिनी, त्यो यहाँको कामगार हो नि फेरि। ऊ पर त्यो बहिनीहरू ऊ तल गरिरहेछन्। यहाँ त कहाँ अब नरिवलको पानी जुसहरू खान पाइन्छ।
नारियल पानी पनि छ।
ल, आज म त नरिवलको फ्रुट पनि खाएर जान्छु। ल, धन्यवाद।